नमस्कार, यहाँलाई स्वागत छ नमस्ते विशेषमा। क्यामेरामा यति बेला रवि अनि यहाँहरूको माझमा छु म हुँ रबिन सुवेदी। नमस्ते विशेषमा हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्छौँ, चर्चित अनुहारहरूसँग कुराकानी गर्छौँ। तपाईँले रुचाउनु भएका कलाकार अथवा भनौँ साङ्गीतिक क्षेत्रका अथवा कुनै पनि चर्चित अनुहारसँग आज हामी कुराकानी गर्दैछौँ। नमस्ते विशेषमा नेपाली साङ्गीतिक क्षेत्रका एक चर्चित अनुहार, सबै खाले सङ्गीत प्रेमीहरूको मन जित्न सफल उत्कृष्ट आवाजका धनी या भनौँ समग्र रूपमा नेपाली सुगम सङ्गीतका एक हस्ती, युवा गायक र त्यो बाटो जुन बाटो बिग्रेको बाटोलाई पनि सहज बाटो बनाउने यो साङ्गीतिक क्षेत्रको बाटो, त्यो प्रयासमा लाग्नुभएका सबैका प्रिय गायक शिव परियारसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ। अनि यो नमस्ते टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली आदरणीय दर्शक महानुभावहरूमा म गायक शिव परियारको शुभ विजयादशमी, शुभ दीपावली तथा छैठ पर्वको पावन अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
आराम हुनुहुन्छ?
ठिक छु, एकदमै दामी छु।
यो दसैँको शुभकामना, तिहारको छठको शुभकामना दिइसक्नु भएको छ। दसैँ तिहारका बेलामा अन्य अन्य जति पनि विदेशमा हुनुहुन्छ अथवा भनौँ गाउँ जाने, टिका लगाउन जाने दाजुभाइ अथवा आफन्त परिवार भेटघाट गर्ने छिमेकीसँग भन्ने हुन्छ। यो सङ्गीत क्षेत्रमा लाग्नु भएको तपाईँहरू अझ यो चाडपर्वका बेलामा व्यस्तता चाहिँ बढी हुन्छ होइन? कस्तो हुँदैछ यो दसैँ?
होइन, यो इन्टरटेनमेन्ट सेक्टरमा काम गर्ने कुनै पनि मान्छेको लागि चाहिँ अब होलिडेको टाइमहरू, स्पेसली अब फेस्टिभल र होलिडेको टाइमहरू चाहिँ अलि व्यस्तता हुन्छ, किन हामी इन्टरटेनर हो नि त। तपाईँहरू जस्तो काम गर्दा गर्दा थाक्नुभएको जनसमुदाय, अब पब्लिक, अडियन्स, दर्शक सबैलाई एक खालको इन्टरटेनमेन्ट दिन त हामी घर बसेर हुँदैन। अनि तोकिएको इभेन्ट यस प्लेसमा गएर आफ्नो कला प्रस्तुति गर्ने अनि नेपालीहरूलाई चाहिँ एक खालको मनोरञ्जन दिने खालको काम चाहिँ जिम्मेवारी चाहिँ हाम्रो काँधमा भएको कारणले गर्दाखेरि अब त्यो स्वाभाविक रूपमा त्यो हामी पनि अब मनाउँछौँ दसैँ। तर अब एकछिनको लागि घटस्थापनादेखि दसैँको दिनसम्म के मनाउनु त, अब घरमै बसेर मासु भात खाने कि अथवा हरेक दिन व्रत बसेर पूजा गर्ने कि, त्यो त नेपालीहरूले चाहिँ सामान्यतया दसैँ भनेको चाहिँ मासु भात खाने नै भनेर बुझाएको छन्, अरू खासै मलाई त्यस्तो लाग्दैन। म सोध्छु अब यो नेपालीहरूको, हिन्दूहरूको एउटा महान चाड, आस्थाको चाड भएको भएर पनि यो आस्थाको चाडमा अब अरूले भगवान्लाई बलि दिएर अब मासु खाएर नाचेर गाएर इन्जोय गरे जस्तै हामीले पनि अब कलाको एउटा साधना गरेर हरेक जनमानसलाई चाहिँ एकदमै अन्तर्हृदयबाट खुसी बनाएर दुर्गा भवानीलाई चाहिँ सम्झिने, माताको आशीर्वाद दिने प्रयास गर्छौँ, सबैलाई खुसी दिने प्रयास गर्छौँ।
यो दसैँ तिहारको अवसरमा दसैँभन्दा अगाडि आज हामी यति बेला कुराकानी गरिरहँदाखेरि बिहानको 9 बज्नै लागेको छ, आज 27 गते। दसैँभन्दा अगाडि चाहिँ के के कार्यक्रमहरू छन्?
दसैँ लागिसक्यो त, अब
अन्य अन्य कार्यक्रमहरू, तपाईँ जाने कार्यक्रमहरू जुन लिस्ट बनेको छ नि।
विजयादशमी, दशमीको दिनभन्दा अगाडि भोलिबाट 5वटा इभेन्ट छ लगातार नवमीको दिनसम्म। दशमीको दिन टिका लगाउने, आशीर्वाद लिने, अरू खासै त्यो के छैन। इभेन्ट छ भने म्युजिकल इभेन्ट छ।
त्यो विभिन्न म्युजिकल इभेन्टहरूमा जाँदाखेरि दर्शकहरूसँग त्यो एक किसिमको रेस्पोन्स लिने, उहाँहरूसँग उहाँहरूलाई रमाइलो गराउने, आफ्नो पीडा अथवा आफ्नो जे भए तापनि त्यो पाटो सँगसँगै त्यो अरूलाई रमाइलो गराइरहँदाखेरि आफूलाई आनन्दिको महसुस अथवा भनौँ फ्रेस फिल भएको महसुस, रिचार्ज फिल भएको महसुस चाहिँ तपाईँ पर्सनल्ली कुन बेला गर्नुहुन्छ?
अब त्यो रिफ्रेस भन्ने शब्द चाहिँ थकान पछिको आनन्द हो होइन, अथवा आराम हो। काम गर्दा त पक्कै आराम हुँदैन। अब अडियन्सको साइडबाट एकदमै ताली गडगडाट आइरहँदाखेरि पनि अति थाकेको मान्छे पनि एक खालको चार्ज, रिचार्ज जस्तो फिल हुन्छ। तर अब तपाईँले भने जस्तो कति बेला अब एकदम रिफ्रेस आनन्द गर्ने भन्दा त आरामले सुतेकै बेलामा हुन्छ। धेरै काम गर्दा गर्दा, काम गर्ने भनेको अब स्टेजमा गएर 1-1.5 घन्टा पर्फर्मेन्स गरिसकेपछि अभियसली थाकिन्छ। जो मान्छे बोल्ने पेसामा छ, जो मान्छे गाउने पेसामा छ, त्यो मान्छेलाई नै थाहा हुन्छ बोलेर अथवा गाएर कतिको थाकिन्छ भनेर होइन।
अनि त्यस पछाडिको बिहानीमा चाहिँ एउटा रिफ्रेस फिल हुन्छ, शरीरले आराम पाएको बेलामा रिफ्रेस फिल हुन्छ।
शरीरले जति बेला आराम पाउँछ, अझ बेसी गरी बिहानको समयमा चाहिँ रिचार्ज फिल भएको महसुस गर्नुहुन्छ। गएको वर्ष आँसुको अर्थ धेरै श्रोता दर्शकले रुचाउनु भयो, मन पराउनु भयो। आँसुको अर्थ 2 केही दिन अगाडि मात्रै त्यसको लिरिकल भिडियो पनि सार्वजनिक गरिएको छ। एक किसिमको चुनौती पनि क्या त्यो गएको आँसुको अर्थलाई रुचाउने श्रोता एवं दर्शकलाई अन्याय गर्नुहुन्न भनेका हिसाबले पनि शब्द, सङ्गीत, आवाज त्यही तरिकाबाट अझ उत्कृष्ट तरिकाबाट प्रस्तुत गर्नुपर्ने चुनौती पनि थियो। आँसुको अर्थ 2 आइसके पछाडि तपाईँलाई एक किसिमको सन्तुष्टि मिल्ने पाटो सँगसँगै श्रोता दर्शकले दिनुभएको रेस्पोन्स चाहिँ कस्तो हुँदैछ?
अब साङ्गीतिक रूपमा जतिजनाले आँसुको अर्थ सुन्नुभएको थियो, आँसुको अर्थ दुईलाई अब टेक्निकल वेबाट त्यति नै राम्रो मान्नुभएको छ। तर हाम्रो नेपालमा अब भिडियो हेर्ने संस्कारको बसिसकेको छ, गीतलाई मात्रै गीतै नमान्ने खालको अवस्थाहरू सिर्जना भइसक्यो एकाध गीतहरू बाहेक।
एकदमै।
तर मलाई के लाग्छ भने आँसुको अर्थ भनेको वान पिस सङ्ग्स हो। सिक्वेलमा यसलाई प्रेजेन्ट गरे पनि अब हामीले भनौँ न, हामीले जुन अभिप्राय र जुन सोचका साथ सिक्वेन्स टूलाई प्रेजेन्ट गरेको थियौँ त्यो खालको रेस्पोन्स चाहिँ हामी पाउन सफल भएको छैनौँ। सामान्यतया अब एउटा गीत अपलोड गरिसकेपछि 18-20 हजार भ्युज आज शिव परियारको नाममा हुनु भनेको त्यो चाहिँ सामान्य कुरा हो।
सामान्य।
तर आँसुको अर्थ अपलोड गर्दाखेरि जुन खालको एउटा यसले हिस्ट्री बनाएको छ, इभन अहिले तपाईँको दुईवटा च्यानल र दुई खालको अडियो र भिडियो हामीले रिलिज गरेका छौँ, त्यो चाहिँ तपाईँको एउटा च्यानलबाट लगभग 42-45 लाख पटक सुनिएको छ पुरानो टाइपको ट्रेडिसनल आधुनिक गीतको भर्सनमा भने अलिकति थोरै पप आधुनिक शैलीको अब भिडियोसहितको अडियोलाई अब 7 मिलियनभन्दा बेसी पटक हेरिसकिएको छ होइन। यस हिसाबले हामी के भन्न सक्छौँ भने जनता पनि त्यति साह्रो लाटो हुनुहुन्न आजको जमानामा, जे पाए त्यही चिजलाई चाहिँ जनताले फलोअप गर्नुहुन्न। त्यो भएको भएर आँसुको अर्थ टूले चाहिँ त्यो खालको सफलता सम्भवतः पाउन अलिक फलामको चुरा चपाए जस्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो लाग्दैछ। भनेपछि हुन त यहाँका गीतहरू सन्तानका रूपमा लिने हो भनेदेखि सयौँ गीतहरू छन्। आँसुको अर्थ र आँसुको अर्थ दुईलाई दुई सन्तानका रूपमा लिने हो भनेदेखि पछिल्लो सन्तानभन्दा पहिलो सन्तान नै बेसी प्यारो र यहाँका लागि त्यो रूपबाट जुन अहिले व्यक्त गरिरहनु भएको छ।
यो गीतलाई चाहिँ सन्तान होइन कि म चाहिँ अन्डाको रूपमा लिन्छु क्या। कति गीत मलाई आफूलाई मन पर्दैन, मैले सबै गाएको गीत मलाई कहाँ मनपर्छ त, म सुन्दै सुन्दिनँ एकचोटि गाइसकेपछि। गीतलाई सन्तानको रूपमा, सन्तान भनेको यति प्रिय चिज हो हेर्नुहोस्, गीतलाई सन्तानसँग जोड्नै मिल्दैन मेरो इथिक्समा है, यो मेरो व्यक्तिगत विचार हो, यसमा कसैले पनि आपत्ति जनाउन पाउँछ। मलाई के लाग्छ भने यो गीत भनेको अन्डा हो क्या, अन्डा फुट्यो भने खासै मतलब हुँदैन क्या। अनि मलाई के लाग्छ भनेदेखि मैले पनि अब 300-400 500 गीतहरू गाएँ होला, तर सबै गीत मलाई मनपर्छ त मन पर्दैन नि त। कतिपय गीतहरू रिलेसन मेन्टेन गर्न गाइएको हुन्छ, कति गीतहरू चाहिँ मान्छे रिसाउँछ कि भनेर एउटा सम्बन्ध विस्तार गर्नको लागि, त्यही मैले भने रिलेसन मेन्टेन गर्नको लागि गाइएको हुन्छ, कति गीतहरूको एरेन्ज मन नपरी नपरी गाइया हुन्छ, कति गीतको सङ्गीत दाजु गाइदिनु पर्यो भनेपछि अब किन चित्त दुखाउने भनेर गाइया हुन्छ होइन।
त्यसमा त झन् गुणस्तरीयतामा पनि कसैले जबरजस्ती गीत गायो भन्यो भने त मन नलगाई नलगाई गाउँदाखेरि त गुणस्तरीयतामा पनि ह्रास आउन सक्छ नि।
त्यो त मैले 3.5 वर्ष 4 वर्ष भयो गीत गाउन छोडेको छु त, तपाईँले मेरो कलेक्सनमा गीतै नसुन्नुको कारणै त्यही हो। अहिले पनि हिजोसम्म पनि तपाईँको नयाँ गीतको बारेमा डमी पठाएर मसँग त्यसरी निवेदन गर्ने साथीहरू धेरै हुनुहुन्थ्यो, तर म कठोर भएँ कि गीत छान्ने सम्बन्धमा। अनि मलाई के लाग्छ भनेदेखि सबै गीतहरूको माया लाग्ने भन्ने हुँदैन, हाम्रो काम हो, काम पनि गरेर हुन्छ, तर माया लाग्ने गीत चाहिँ हामी बारम्बार सुन्छौँ, त्यो चाहिँ साँच्चीकै सन्तान जस्तै हो क्या माया लाग्ने गीतहरू चाहिँ।
भनेपछि यो रूपमा ती माया लाग्ने ती अन्डाहरू बाहेक अन्डाबाट प्रस्फुटित भएको अथवा भनौँ जन्मिएको त्यो सन्तान तपाईँका लागि ठ्याक्कै यो चाहिँ मेरो सन्तान नै हो भन्ने चाहिँ कुन कुन छ?
अन्डाहरू हो गीतहरू भनेको, त्यो अन्डाबाट कतिवटा सन्तान अब धेरै छ, त्यो सबै गीतको सन्तानको नाम लियो भने फेरि यहाँ आधा घन्टा टाइम जाला। लगभग 3 दर्जन सन्तान चाहिँ म भोलि मरेर गए पनि नेपाली साङ्गीतिक आकाशमा तिनै गीतहरूले चाहिँ मलाई शिव परियार भनेर अब अमरै त नभनौँ आजको दिनमा, अब बहुत जमाना खराब भइसक्यो है, मान्छेले भोलिको दिनमा सम्झिन्छ कि सम्झिँदैन त्यो पनि थाहा छैन।
3 दर्जन जति शिव परियार अमर बनाइरहनेछ।
किन हाम्रो नेपाली सङ्गीत र कलाको संस्कार चाहिँ त्यस्तो धेरै सम्झिने खालको अहिलेसम्म बसिसकेको छैन।
अब भविष्यमा बस्यो भने बेग्लै कुरा हो। बाँचेर जसले गर्न सक्यो त्यसको मात्रै नाम हुन्छ क्या यहाँ। हामीले हेऱ्यौँ, अब हाम्रो आदरणीय अत्यन्त प्रिय दाई खेमराज गुरुङ दाई बितेर जानुभयो। नेपालका अत्यन्त खतरनाक गिटारिस्ट, कम्पोजर, सिङ्गर हाम्रो आदरणीय दाई सुनिल बर्देवा बितेर जानुभयो। अब नेपाली चलचित्र जगतबाट आदरणीय दाई श्रीकृष्ण श्रेष्ठ बितेर जानुभयो। ऱ्यापको दुनियाँमा चाहिँ अब यमबुद्ध जस्तो प्रतिभा बितेर जानुभयो होइन भाइ, होइन प्रिय भाइ। तर मलाई लाग्दैन काहीँ कुनै ठाउँमा एकदमै साङ्गीतिक रूपमा नेपालले चाहिँ एकदमै भव्य रूपमा एउटा स्मृति सभा अथवा केही मैले काहीँ देख्दिनँ क्या। त्यो भएर
भनेपछि संसार छाडेपछिको अपेक्षा भन्दा जिउँदै रहँदा यो जिन्दगीमा चाहिँ केही दिनुपर्छ भन्ने लाग्छ।
जन्मेर आजसम्म हुँदाखेरि जे खालको संस्कार देखियो त्यही संस्कार त आजको भोलि बदलिँदैन। त्यो भएको भएर मलाई चाहिँ बाँच्दा नै हो जे गर्नुपर्छ गर्नुपर्छ भन्ने।
ठिक छ, यो पीडाका कुराका बावजुद यति बेला हाम्रो दर्शकहरूलाई फ्रेस पनि बनाऊ,
मलाई त पीडा होइन, रियालिटी हो नि।
वास्तविकता हो।
मरेर गएपछि सकियो के, अब मरेर गएपछि सकियो, त्यही भएर बाँच्दा नै केही गर्ने हो।
कतिपय ती ठिक छ। उसो भए नेपाली साङ्गीतिक क्षेत्र अथवा यो जुन यो यात्रा, सङ्गीतको यात्रा जुन तरिकाबाट अघि बढ्दैछ, यो ट्रेन्ड र नेपाली सङ्गीत प्रेमीहरू सुगम सङ्गीतकै कुरा कस्तो लाग्दैछ, कुन बाटोमा अघि बढ्दैछ नेपाली सुगम साङ्गीतिक यात्रा?
एकदम सही बाटोमा अगाडि बढ्दैछ। जनताले जस्तो खालको सङ्गीतलाई ताली बजाउनु भएको छ, कलाकारहरू त्यस्तै खालको सङ्गीत सिर्जना गर्नलाई अभिप्रेरित हुनुहुन्छ। हिजोको दिनमा जस्तो जनताको भावना नबुझेर आफूलाई जस्तो मन लाग्छ, आफूले जस्तो राम्रो भन्यो यो मात्रै राम्रो हो, यो मात्रै राम्रो हो, यस्तो मात्रै हुनुपर्छ भन्ने जुन सिन्डिकेट थियो नि, त्यो खालको सिन्डिकेट हटेर अहिले एकदमै जनताको भावना अनुरूप चाहिँ नेपाली सङ्गीत चलिरहेको छ। त्यो एकदमै राम्रो कुरा हो।
जे होस्, सन्तुष्ट हुनुहुन्छ?
म त खुसी छु नि, म त सङ्गीतमा लागेर सम्भवतः पहिलो व्यक्ति होला धेरै ह्याप्पी भएको।
यो यही ह्याप्पिनेस सँगसँगै नेपाली सुगम साङ्गीतिक क्षेत्रमा अथवा यो यात्रा गर्ने विभिन्न गायकहरूको लिस्टमा केही श्रोता एवं दर्शक जो सङ्गीत प्रेमी हुनुहुन्छ उहाँहरूले केही गायकहरूको नाम लिने गर्नुहुन्छ, अग्रस्थानमा तपाईँ हुनुहुन्छ। यी गायकहरूको लिस्टमध्येबाट पनि कुनै गायकका लागि अर्को कोही गायक कम्पिटिटरको रूपमा त्यस्तो हुन्छ कि हुँदैन, के लाग्छ?
मलाई त्यस्तो लाग्दैन यार। मेरो हिजोको गीत सुन्नुहोस् तपाईँ, अनि आजको गीत सुन्नुहोस्, अनि तपाईँ हिजोको शिव परियार र आजको शिव परियारसँग प्रतिस्पर्धा गराइदिनुहोस्।
तर एउटा बनेको मेन्टेन हुन्छ नि, जुन एउटा स्ट्यान्डर्ड मेन्टेन जुन एउटा लेभलमा पुगिएको छ, कुनै व्यवसायमा होस्, कुनै एउटा व्यक्तिमा होस्, व्यक्तिले उछिन्ने भन्ने किसिमको चुनौती
म तपाईँलाई एउटा क्वेसन गर्छु, तपाईँले डिप्लोमेटिक सोध्नुभयो ल, मलाई तपाईँ नै एन्सर दिनुहोस् न त। नेपालको आजको साङ्गीतिक सिनारिटीमा चाहिँ शिव परियारको कम्पिटिटर को जस्तो लाग्छ?
होइन, मैले तपाईँको विचारमा त्यस्तो हुन्छ कि हुँदैन भन्ने मात्रै जिज्ञासा राखेँ।
अब म सङ्गीतमा लाग्दा मैले कसैलाई यो जस्तो बन्छु भनेर पनि लागेको होइन। शिव परियार भनेको नेपाली सङ्गीतमा सुरु नभएको अभ्यास सुरु गरेर आएको गायक, बुझ्नुपर्ने कुरा
मेरो को अगाडि या पछाडि जान्छ भन्ने भन्दा पनि म जे छु त्यो चाहिँ ठिक छु भन्ने लाग्छ।
होइन। मैले कसैले गाइराखेको शैलीलाई फलोअप गरेर गाउँथेँ भने तपाईँले मलाई त्यहाँ प्रतिस्पर्धाको नजरले हेर्न मिल्थ्यो। म नेपाली आधुनिक सङ्गीतमा शास्त्रीय सङ्गीतको लगभग 18-19 वर्षको बेस लिएर आधुनिक सङ्गीत, सेमी क्लासिकल, गजलमा होमिएको मान्छे हो। मैले आफ्नै किसिमको बाटो बनाएको छु। सम्भवतः नेपालमा गीतलाई गजल भनेर मिडियामा तपाईँहरूले बजाइरहँदाखेरि शिव परियारले गजलको शास्त्रीय नियम अध्ययन गरेर नेपाली लिरिक्सलाई, गजलको लिरिक्सलाई सेमी क्लासिकल वेबाट कम्पोज गरेर अलिकति नजर तिम्रो भन्दै, कहिले कहाँ थियो रङ्गमञ्च भन्दै, कहिले क्या दामी भन्दै नेपाली गजलको लिरिक्स मार्फत शिव परियार नेपाली सङ्गीतमा स्थापित भएको हो।
एकदमै एकदमै एकदमै
सम्भवतः सम्पूर्ण मिडियाबाट एवार्ड आयोजनाहरू हुँदाखेरि गजल भन्ने क्याटेगोरी नै थिएन।
एकदमै
युवाहरूमा पनि गजल भनेको चाहिँ अलिकति स्लो बिटको गीतलाई चाहिँ गजल भन्ने रहेछ, अलिक फास्ट बिटको गीतलाई चाहिँ पप गीत भन्ने रहेछ, अलिक मिडियम टाइपको गीतलाई चाहिँ आधुनिक गीत भन्ने रहेछ भन्ने एक खालको भ्रमपूर्ण अवस्था त्यो सोचाइहरू थियो। त्यो अवस्थामा नेपाली गजलको संरक्षण, सम्वर्धन र उत्थानमा एउटा नयाँ आयाम, एउटा नयाँ बाटो खनेर आउने गायक शिव परियार हो। अब आफै नयाँ बाटोबाट आएको गायकले फेरि अर्को गायकसँग प्रतिस्पर्धा गर्नुपर्ने आवश्यक छैन। र यदि तपाईँले प्रतिस्पर्धा भन्नुहुन्छ भने त्यहाँनिर पपुल्यारिटीको प्रतिस्पर्धा हुन सक्ला, आर्थिक कुराको अर्निङको प्रतिस्पर्धा हुन सक्ला। तर म यो सम्बन्धमा के भन्छु भने प्रतिस्पर्धा तपाईँले यदि मान्नुहुन्छ र स्वीकार्नुहुन्छ भने प्रतिस्पर्धाले कहिले पनि दुईजना मान्छेलाई हिरो बनाउँदैन एट the same time, अथवा कहिले पनि पाँचजना मान्छेलाई हिरो बनाउँदैन। प्रतिस्पर्धामा हिजो मैले कालिका एफएम एवार्डको तेस्रो एवार्ड पाएँ, वर्षौँको छोडेको भन्ने गीतबाट। मसँग पाँचजना नोमिनेसनमा हुनुहुन्थ्यो, पाँचैजनाले पाउनुभयो त?
अथवा दुईजनाले पायौँ त हामीले पाएनौँ नि त।
एकदमै।
शिव परियारले मात्रै पाउनुभयो, शिव परियारको नाम मात्रै इतिहासमा लेखिन्छ, बाँकी चारजना पाउन अत्यन्त योग्य भएर पनि अब उहाँहरूको भन्दा अझ राम्रो गाना चाहिँ मेरो भएको कारणले मैले यसपालि एवार्ड पाएँ होइन। अब प्रतिस्पर्धामा को आयो त अगाडि, मतलब सर हिस्ट्री कसको बन्यो त भन्दा शिव परियारको बन्यो। अब बाँकी चारजनाको त समाचारमा उल्लेख हुँदैन नि त, अथवा जनताले बाँकी चारजना को रहेछ भनेर हेर्दैनन्। अब एकाध व्यक्तिले हेर्ने कुरा, मैले भन्न खोजेको कुरा के हो भने समानान्तर रूपमा यदि तपाईँले प्रतिस्पर्धी सोचेको मान्छे एट the same time आर्थिक रूपमा मतलब स्ट्याटसको हिसाबले र व्यस्तताको हिसाबले र साङ्गीतिक स्ट्याटसको हिसाबले चाहिँ at the same time same पोजिसनमा अगाडि बढिरहेको छ भने तपाईँले के बुझ्नुपर्छ भने सङ्गीत भनेको विशेषताले चल्ने चिज रहेछ। तपाईँहरूले चाहिँ बाहिरबाट हेर्दा सबै गोलमोल देखिन्छ क्या, एउटै देखिन्छ, तर भित्र धेरै कुराहरू फरक हुन्छ।
एकदमै एकदमै।
फरक भएर नै त्यो दुईवटा फरक फरक कुरालाई जनताले एट the same time स्वीकार्नु भएको हो नि त। रिप्लेस भएको मान्छेहरूको पनि अब यहाँ कुरा नगरौँ, कतिजनाको आगमनपछि कतिजना रिप्लेस हुनुभएको छ। तपाईँले आजभन्दा 5 वर्ष अगाडि नेपालमा कतिजना कलाकार गायकहरू सुन्नुभएको थियो, आज आएर कतिजना सुन्दै हुनुहुन्छ होइन?
सत्य कुरालाई त नकार्न सकिँदैन।
सत्य त तितो हुन्छ यार, अब नकार्ने भन्ने कुरै भएन। सत्य भने सत्य कुरा त गर्नै हुँदैन खासमा।
जस्तो नेपाली फिल्मको गीतहरूमा चाहिँ खासै त्यो कमी तपाईँले खासै गाउनु हुँदैन नि, त्यो त्यतातिर बेसी ध्यान दियो भनेदेखि चाहिँ अझ जुन मैले अगाडि भने कस्तो लाग्दैछ?
मतलब तपाईँको मतलब जिज्ञासामा चाहिँ मैले नेपाली फिल्ममा पनि ध्यान दिनु पर्यो भन्ने कुरा हो।
होइन, ध्यान दिन पर्यो भन्ने भन्दा पनि त्यतातिर चाहिँ ध्यान नदिनुको अथवा यतातिर व्यस्तता त बढ्दैछ नै, इकोनोमिकल्ली पनि यता तपाईँ स्ट्रङ नै हुनुहुन्छ, तर पनि त्यो पाटो पनि कम चाहिँ छैन भन्ने खालको क्या।
मतलब मेरो जीवनमा कि नेपाली चलचित्रको,
एकदमै एकदमै नेपाली फिल्मको गीत गाउने हकमा
अब नेपाली चलचित्रको गीत भन्ने बित्तिकै मलाई के लाग्छ भने पहिला चाहिँ म एकदमै एउटा इनोसेन्ट टाइपको सोचाइ थियो क्या नेपाली चलचित्र सम्बन्धी। मेरो के लाग्थ्यो भने राम्रो स्वर भएपछि, राम्रो सिङ्गिङ गरेपछि सङ्गीतकारहरूबाट चाहिँ एक खालको अफर पाइन्छ होला अनि गाउन पाइन्छ होला भन्ने खालको एउटा एकदमै निष्कपट निर्दोष खालको एउटा इनोसेन्ट सोच थियो। तर वास्तवमा त्यो होइन रहेछ। हेर्नुहोस्, अब चलचित्रमा सङ्गीतकारलाई दिइरहनु पर्यो, लगाइरहनु पर्यो, मालिक सरकार आगो कडा भनिरहनु पर्यो, एउटा फर्स्ट कुरा। अनि मलाई के लाग्छ भने त्यही नेपाली फिल्मको हिरोले त्यही शैलीको एक्टिङमा एउटा म्युजिक भिडियोमा एक्टिङ गर्दाखेरि मेरो आवाज अत्यन्तै सुट गर्छ, लाखौँ भ्युज पनि हुन्छ।
सुट कतिको गर्छ?
तर त्यही हिरो जब चलचित्रमा जान्छ त्यसपछि त्यहाँ अब विभिन्न इन्ट्रेस्ट हुन्छ, राम्रो गीत भएपछि फलानालाई गबाउँ, चिलानालाई गबाउँ, अनि यो खालको म हेर्नुहोस्, म एकदम सङ्गीतको एकदमै निष्कपट साधना गरेर स्वस्फूर्त रूपमा नेपाली साङ्गीतिक आकाशमा उडेको मान्छे हो। मलाई यो दायाँ बायाँ तल माथि बाङ्गो टिङ्गो घोप्टो नेप्टो यो मलाई मन पर्दैन। स्वस्फूर्त रूपमा प्राकृतिक रूपमा कसैले मलाई राम्रो गीतको अफर गर्छ, मेरो हृदयलाई छुने, भनौँ न अन्डा फुटेर चल्ला हुने, सन्तान बन्न लायकको सृजनाको अफर गर्छ भने मैले कहिले पनि ठुक्राएको छैन। तर मेरो आवाजमै समस्या हुने, मेरो रेन्जभन्दा अत्यन्त चिच्याएको आवाजमा बनेका गीतहरू फिल्ममा मार्कै नहुने, कसैले यो गीत पो गाएको रहेछ भनेर जिन्दगी सोच मतलब कुरा पनि नगर्ने, राम्रो छायाङ्कन नहुने, त्यो गीत खालि कथालाई मात्रै ठिक्क पार्नलाई राखिएको, आधी आधी बज्ने, एक एक लाइन बज्ने, पुरा पनि नबज्ने, यस्तो खालको टप्परटुया गीतहरू चाहिँ म फिल्ममा गाउँदिनँ नै भनेको हो। मैले गाएँ, प्र्याक्टिस गरेँ 10 वर्ष। अब सङ्गीतकारसँग राम्रो सम्बन्ध बनाउनुपर्छ भनेर, सङ्गीतकारलाई खुसी पार्नुपर्छ भनेर गीत गाउन बोलाउँदा सोद्धा पनि नसोधिकन गएर स्टुडियोमा उभिएर धेरै गीतहरू गाएँ होइन। कुनै गीतहरूमा गीतभन्दा ज्यादा चिच्याउने आलापहरू पनि हालेँ। त्यतिखेर मेरो घाँटी दुईवटा भइदिएको भए कसले मेरो मतलब घाँटीको चाहिँ जिम्मेवारी लिन्थ्यो त होइन। तर मैले के बुझेँ भने अत्यन्त अप्ठ्यारो अप्ठ्यारो गीत चाहिँ गाउन मलाई बोलाउनु रहेछ, अनि अलिक राम्रो राम्रो गीत पऱ्यो भने चाहिँ आफ्नै आफ्नै मान्छेहरूलाई ल गबाउ, सबै आफै गाऊ। अनि म के भन्छु भने नेपाली चलचित्र जुन करोडौँ भोल्युममा लगानी भएर लाखौँमा भिडियो भएर यत्र तत्र सर्वत्र गीत छरिएको मतलब सङ्गीतकार गायककारहरू हुनुहुन्छ नि, उहाँहरूकै हैसियत मैले मेरो आफ्नो पर्सनल मेहनतबाट बनाएको छु। र मलाई माया गर्ने नेपाली आधुनिक सङ्गीतका, नेपाली पप सङ्गीतका हस्तीहरूको सङ्गीत, शब्द र मेरो आवाजको माध्यमले हामीले मिलेर बनाएको छौँ। त्यो भएर मलाई यदि मेरो जीवनमा एउटा फिल्मको गीत गाउन पाए म कस्तो नहुन्थेँ, एउटा हिट गीत गाउन पाए कस्तो नहुन्थेँ भन्ने लालसा भएको भए चाहिँ मलाई त्यो प्रति अलिकति हुन्छ नि लाइक ओहो एकचोटि गाउन पाए हुन्थ्यो भनेर म जुनसुकै हत्कण्डा पनि अपनाउन जान्थेँ होला।
एकदमै।
तर मलाई आजको दुनियाँमा सफलताको बाटो के हो, कुन बाटोबाट सङ्गीतमा अगाडि बढ्न सकिन्छ भन्ने कुरो थाहा छ। त्यही भएर म निश्चन्त शान्त भएर हिँडिरहेको छु। कसैले सम्मानजनक हिसाबले गीत दिनुहुन्छ भने पनि पहिला म सुन्छु, सुनेर मलाई मन पर्यो भने चलचित्रको गीत पनि गाइरहेको छु। पछिल्लो चरणमा हाम्रो आदरणीय दाई दिपेन्द्र लामा दाईको, डिरेक्टर साहब दिपेन्द्र लामा दाईको गोपीमा पनि मैले एउटा प्याट्रोटिक भावनाको गाना गाएको छु। मलाई मन पर्यो, राम्रो लाग्यो होइन। तर खालि त्यो नाम कटाउने, त्यो कथा मेन्टेन गर्नको लागि बनाइएको गीत चाहिँ शिव परियारले अब गाउँदैन।
गाउँदैन, फरक पनि पार्दैन,
त्यसले खासै केही फरक, 10 वर्ष गाउँदाखेरि मलाई खासै केही त्यसले माथि पनि उठाएन, मैले नगाएको भए पनि खासै फरक पर्दैन।
पारेन भने।
बरु खराब के हुन्छ भने शिव परियारले खालि यस्तै यस्तै स्याड सङ मात्रै गाउँदो रहेछ, अरू गीतै नगाउनु रहेछ भन्ने एउटा ब्याड इम्प्याक्ट चाहिँ जनमानसमा पऱ्यो क्या। मलाई कुनै दुःख छैन, कुनै त्यसमा हुन्छ नि सन्देह छैन मलाई।
हस्, कुराकानी गरिरहेका छौँ गायक शिव परियारसँग। उहाँको पछिल्लो गीत, यहाँहरूले रुचाउनु भएको गीत सुनको माया, यो गीत उहाँलाई गाउन लाउँछौँ। सुनको माया, शिवजी कस्तो खालको माया हो यो सुनको माया?
यो वास्तवमा एकदमै सुनकै माया जस्तो। सुन भनेको कस्तो हुन्छ, सुन हरायो भने पनि दशा लाग्छ, सुन भेटियो भने पनि दशा लाग्छ होइन। एकदम दुःख परेको बेलामा सुन मतलब लकरमा राखेर पैसा निकाल्न मिल्छ, मतलब डिपोजिट राखेर, गिरवी भनौँ न, त्यो धरौटी होइन, धरौटी राखेर पैसा झिकेर समस्या समाधान गर्न मिल्छ। मान्छेले ब्याङ्कमा पैसा राख्न अप्ठ्यारो मान्यो भने सुन किनेर राख्ने, भोलि दुःख पर्दाखेरि सुन लाउने भन्छन्।
एकदमै।
सुन भनेको एउटा आभूषण पनि हो, एउटा नारीको एउटा गहना पनि हो होइन। अब हुन त यस्तो यस्तो भनेर अब त्यसलाई क्रान्तिकारी रूपमा अब अनेक भन्दाखेरि त्यसको नेगेटिभ ऊ आउला होइन, तर सुन भनेको एउटा आभूषण हो होइन।
कसरी
अनि मलाई कस्तो लाग्छ भने सुनको माया भन्ने शब्द चाहिँ होइन, ठ्याक्कै शाब्दिक अर्थ चाहिँ त्यो सुनको मायाको एउटा
त्यसैलाई प्रतिबिम्बित गरेको जस्तो पनि महत्त्वपूर्ण भन्ने पनि हो, मूल्यवान।
त्यो सुन भनेको कति इम्पोर्टेन्ट हुन्छ क्या, सुन भनेको बहुत इम्पोर्टेन्ट चिज हो नि त होइन।
हस्, यति बेला यो गीत हाम्रो दर्शक श्रोताहरूलाई
अनि गीत गाउनुभन्दा पहिला भन्नै पर्छ मैले, किनभने मैले भन्न भने अन्याय हुन्छ।
हुन्छ। एकदमै एकदमै एकदमै।
सुनको माया कि रचयिता स्रष्टा मेरो प्रिय मित्र जो यहाँ चितवनबाटै हुनुहुन्छ, उहाँसँग मैले पहिला नभेटी नभेटी लगायो माया साट्यौ नि मुटु नभेटी नभेटी सङ्ग्स गरेँ। त्यस पछाडि वर्षौँ भयो छोडेको माया नगोडेको बिछोडको पीडामा आँसु बरेर मायालुको सम्झनामा रुन्छु धरेर भन्ने एउटा प्याट्रोटिक, एउटा परदेशीले नेपाल सम्झेर गाउने, आफ्नो परिवार सम्झेर गाउने गीतलाई हामीले अलिकति पप भर्सनमा गऱ्यौँ। यो वर्ष hits FM music award, music Khabar award र कालिका एफएम एवार्ड गरेर लगभग यो गीतबाट मैले बेस्ट भोकल पर्फर्मेन्स, आधुनिक र पप गरेर जम्मा 3वटा विधामा एवार्ड जित्न सफल पाएँ। एवार्डमा ह्याट्रिक पनि गर्यो। यो गीतलाई, यो गीत वास्तवमै शब्द एकदमै राम्रो भएर मैले त्यो कुरालाई फिल गरेर गरेको थिएँ। र तेस्रो सङ्ग्स चाहिँ हामीले टुगेदर अब यो सुनको माया गऱ्यौँ होइन। यो चाहिँ स्पेसली कन्सर्टमा आउने अडियन्सलाई, दुःख पीर ताप लिएर आउने अडियन्सलाई सुख खुसी आनन्द दिएर फर्काउने खालको सोच अनुरूप बनाइएको गाना हो। सुनको माया चाँदीको थालैमा, सुनको माया एक चुम्बन मेरो कान्छीको गालैमा। कान्छी भन्ने नेपाली एउटा ट्रेडिसनल वर्ड हो होइन।
एकदमै।
एउटा यो दुईटा युवा युवती बीचको एउटा असीम प्रेमको सन्दर्भलाई हाम्रो श्वेताजीले अत्यन्त सरल ढङ्गले व्यक्त गर्नु त कान्छी धेरै पटक लेखिया छ होइन, तर पनि यो चिज यो व्यक्त गर्ने शैली आफ्नै हुन्छ। उहाँलाई असाध्यै राम्रो लेख्नुभएको शब्दलाई मैले आफ्नो हिसाबले सङ्गीत र आवाजले व्यक्त गर्ने प्रयास गरेको छु। अब म व्यक्तिगत रूपमा कति सफल छु, श्वेताजी कति सफल हुनुहुन्छ भन्ने कुरा त आउने भविष्यको दिनले बताउनेछ। सो म तपाईँलाई गाएर सुनाउँछु। यसलाई हामीले फोक रक प्याटर्नमा डिजाइन गरेका छौँ। सुनको माया चाँदीको थालैमा, सुनको माया चाँदीको थालैमा, सुनको माया एक चुम्बन एक चुम्बन एक चुम्बन मेरो कान्छीको गालैमा, एक चुम्बन एक चुम्बन एक चुम्बन मेरो कान्छीको गालै।
कान्छीको गालैमा।
हजुर
जस्तो अघि यो गीत गाउनुभन्दा अगाडि यहाँले फिल गर्ने भन्ने शब्द प्रयोग गर्नुभएका, जस्तो कहिलेकाहीँ हाँसो भन्दा नि अलिकति खुसीको क्षणको, अलिकति कहिलेकाहीँ दुःखको अथवा विरहको खालको यो फरक फरक खालको गीतहरू हुन्छ नि, ती गीतहरू गाइरहँदाखेरि जस्तो खालको गीत हामीले गाइन्छ त्यही खालको फिल चाहिँ क्रिएट हुन्छ होइन?
हजुर।
त्यस्तै
ए राजा, बुझ्नुपर्ने कुरा आर्ट भनेको त रससँग सम्बन्धित कुरा हो नि त। खालि गीत मात्रै गाउँछु भनेर भयो त, अभिनय मात्रै गर्छु भनेर भयो त, नवरसको ज्ञान हुनु परेन। वीर रस, रौद्र रस, हास्य रस, करुण रस, श्रृङ्गारिक रस, यो सबै रसको बारेमा ज्ञान हुनु पर्यो। त्यो लिरिक्स कुन रससँग रिलेटेड छ त्यसलाई फिल गर्नु पर्यो।
गीत गाएर मात्रै गायक भइएन।
त्यही भएर त कलाकार र सामान्य मान्छेमा फरक छ नि। सामान्य मान्छे रुने बेलामा रुन्छ, हाँस्ने बेलामा हाँस्छ, तर कलाकार हाँस्ने बेलामा पनि रुनुपर्छ, रुने बेलामा पनि हाँस्नुपर्छ। त्यो भएको भएर त कलाकार भनेको कारण नै त्यही हो। त्यो शब्दको भाव अनुरूप आफ्नो फिल गरेर त्यो आफ्नो आवाजलाई एक्सपोज गर्नु पर्यो क्या।
हस्, अन्तिममा शिव परियारले जिएको जिन्दगी, अझ बेसी साङ्गीतिक जिन्दगी, त्यही जिन्दगीबाट निस्किएको एक लाइनको परिभाषा अथवा एक लाइनको उत्तर सङ्गीत तपाईँका लागि के हो?
हेर्नुहोस्, अब सङ्गीतको यो सङ्गीत र प्रेमको परिभाषा चाहिँ, सङ्गीत र प्रेमको परिभाषाको तपाईँले व्याख्या खोज्नुभयो भने संसारका लाइब्रेरीमा यति धेरै प्रेमको परिभाषा लेखिए होला दिग्गज विद्वानहरूबाट, फिलोसोफरहरूबाट, र सङ्गीतको परिभाषा पनि त्यति नै लेखिए होला।
एक लाइनको
तर आजको दिनसम्म सङ्गीत या प्रेमको परिभाषा एक लाइनमा प्रेम भनेको यो हो भनेर
होइन, तर एउटा कुरा यो चाहिँ हो नि त, जसले जसरी बुझेको छ, जसले जसरी उसको जिन्दगी जिएको छ, दुःख भने के हो भन्यो भने उसले जसरी जिएको छ त्यही परिभाषा उसले दिन्छ नि।
हो। तपाईँले यो कुरा भन्नुहुन्छ भने सङ्गीत र प्रेम भनेको निराकार चिज हो। संसारमा जतिवटा मान्छेको अनुहार छ, जतिवटा मान्छेको विचार छ, जतिवटा मान्छेको सोचाइहरू छ, जति जनसङ्ख्यामा इभन जीव जन्तु सजीव प्राणी, ती सबैलाई हरेकलाई आफ्नो व्यक्तिगत ढङ्गले बुझ्न सक्ने कुरा चाहिँ सङ्गीत र प्रेम हो। एक लाइनमा यो भनेर यो चिज चाहिँ निराकार चिज हो। यो सम्भवतः यो ब्रह्माण्डको विलयसँगै सङ्गीत पनि विलय होला, सजीव प्राणीहरूको विलयसँगै सङ्गीत पनि विलय होला। फेरि अर्को जीवनको सुरुवात भएपछि सङ्गीतले फेरि अर्को बाटो लिएला होइन। तर मलाई चाहिँ सङ्गीत र प्रेम भनेको चिज चाहिँ निराकार जस्तो लाग्छ। संसारमा यति धेरै मान्छेहरू छन्, प्रत्येक मान्छे अनुसारको मान्छेलाई प्रेमको फरक फरक अनुभूति हुन्छ होइन।
हो, त्यही त।
यो निराकार चिज हो।
हस्, अन्तिममा हामीलाई हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई, यहाँलाई मन पराउने, यहाँलाई प्रिय गायकको रूपमा लिने धेरै नेपालीहरू जो विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, सम्पूर्ण सङ्गीत प्रेमीहरू, सम्पूर्ण दर्शक श्रोताहरूलाई अन्तिममा के भन्नुहुन्छ?
एउटै शब्द भन्छु, नेपाली सङ्गीतलाई माया गर्ने संस्कार बसालौँ, आफ्नो चिजलाई माया गरौँ, आफ्नो चिजमा प्राउड गरौँ। किनभने आफ्नो चिजलाई अर्काले आएर माया गर्छ होइन, त्यो पनि भन्दैन, आयातित नभए त्यो आयातित भनेपछि कुरा अर्कोतिर जान्छ।
आयातित चिजभन्दा
आफ्नो चिजलाई माया गरौँ, जसरी म भनेर आफूलाई माया गरिन्छ, मेरो भनेर आफूलाई माया गरिन्छ। यो सङ्गीत पनि नेपाली भन्ने हुन्छ नि त, हाम्रो आफ्नो मौलिक सङ्गीत हुन्छ नि त, त्यो
पहिचान गर्न सक्नु पर्यो।
सङ्गीतलाई माया गर्ने बानी बसालौँ।
हस्, यहाँलाई व्यस्त समयको बावजुद पनि कुराकानी गरिदिनु भयो। सुगम साङ्गीतिक यो यात्रामा सधैँभरि बाँचिरहनु, यहाँका गीतहरू सधैँभरि बाँचिरहन्। यहाँलाई धेरै धेरै शुभकामना।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, नमस्ते टिभीलाई पनि धन्यवाद, हाम्रो रवि अधिकारीजीलाई पनि धन्यवाद र सम्पूर्ण यो इन्टरभ्यू हेरेर बस्नुहुने आदरणीय नेपाली दर्शक महानुभावहरू, तपाईँहरूलाई फेरि पनि यो विजयादशमी, शुभ दीपावली र छैटको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
हजुर, आज हामीले कुराकानी गऱ्यौँ नेपाली सुगम साङ्गीतिक क्षेत्रका एक सफल हस्ती, यहाँका प्रिय गायक शिव परियारसँग। यो कुराकानी सँगसँगै रविसँगै म रबिन सुवेदी कार्यक्रमबाट बिदा माग्छु। हवस् त, नमस्कार।